ल, welcome back. हिजो हामीले बासेलको डिस्कसन मात्र गरेका थियौँ। अब त्यसमा भएका कन्फ्युजन सँगसँगै फेरि क्वेसन एन्सर फर्मेटमा हामीले हेर्दै जान्छौँ अनि बुझ्ने कोसिस गर्छौँ है त। बासेल 1 त्यति धेरै इम्पोर्टेन्ट छैन, किन भन्दा एकदम आउटडेटेड भइसकेको छ। त्यसले हामीले बासेल 2 र बासेल 3का भिन्नता, विशेषता, प्रावधान यसरी हेर्दै जान्छौँ। हिजै हामीले भन्यौँ 1988मा जुन बिसिबिएस कमिटी भनेर फर्म गरिएको थियो, त्यो बिसिबिएस कमिटीले राष्ट्र ऋण सङ्कटहरूबाट ब्याङ्कमा खालि के हुन्छ, कर्जा जोखिम मात्र आउँछ र जोखिम व्यवस्थापन गर्नको लागि पुँजी कोष अथवा पुँजीको व्यवस्थापन गरे पुग्छ भनेर त्यति मात्र पत्ता लाग्यो भनेर भने है। त्यसैले यो बिसिबिएस हो है। यो 88मा बिसिबिएस कमिटीले जारी गरेको सम्झौताले खालि ब्याङ्कको अन्तर्निहित जोखिम, यो कर्जा जोखिम अनि ब्याजदर सम्बन्धी जोखिम बाहेकका यस्ता बजार जोखिमहरू अनि सञ्चालन जोखिमहरू, यसलाई हामीले अन्तर्निहित जोखिम भनेर भन्छौँ है। अन्तर्निहितको अर्थ के त भन्दा एउटा जोखिमको कारणले अर्को जोखिम निम्तिने, एउटा जोखिम अर्कोसँग डिपेन्डेन्ट भएको, आधारित भएको, त्यसले गर्दा हामीले अन्तर्निहित जोखिम भन्छौँ। त्यही 88को बिसिबिएस कमिटीले खालि के पत्ता लगायो, कर्जा जोखिमलाई मात्र जोड दियो। त्यसैले त्यस्तो त्यो कर्जा जोखिमलाई मात्र जोड दिएको हुँदा त्यो प्रावधानलाई संशोधन गरेर जारी गरिएको पुँजी पर्याप्तता र जोखिम व्यवस्थापन सम्बन्धी रिभाइज अथवा संशोधित सुझाव पत्र सम्झौतालाई हामी के भन्छौँ, बासेल 2 भनेर भन्छौँ है। यसलाई International Convergence of Capital Measurement and Capital Standard Revised Framework भनेर भन्छ। किन भन्दा बासेल 1लाई हामीले के गर्यौँ, रिभाइज गर्यौँ। बासेल 1मा भएका जति पनि प्रावधानहरू थिए ती प्रावधानहरूलाई समेत समेटेर फेरि बासेल 2मा थप गरिएको हो। त्यसैले बासेल 2 भनेको बासेल 1को निरन्तरता हो भनेर पनि बुझ्न सकिन्छ है। त्यसैले यसको रिभाइज क्यापिटल फ्रेमवर्क भनेर पनि भन्ने गरिन्छ। अब यसको मुख्य उद्देश्य भनेकै ब्याङ्कमा पर्याप्त पुँजी राख्नुपर्छ र उपयुक्त जोखिम व्यवस्थापनको अभ्यासबाट नै ब्याङ्कलाई, समग्र वित्तीय प्रणाली यसलाई के गर्न सकिन्छ त, सुरक्षित बनाउन सकिन्छ र मजबुत वित्तीय प्रणाली सिर्जना गर्न सकिन्छ भनेर भन्छ है। त्यसैले यसको प्रमुख उद्देश्य नै के रहेछ त, पर्याप्त पुँजी राख्ने अनि जोखिम व्यवस्थापनको अभ्यासबाट नै ब्याङ्कलाई सुरक्षित बनाउन सकिन्छ र वित्तीय प्रणाली पनि सुरक्षित हुन्छ भनेर बासेल 2ले प्रमुख उद्देश्य राखेको देखिन्छ। अब यसले विशेष गरी ध्यान दिने भनेको यो निक्षेपकर्ता र सेयरधनीको हित रक्षाको लागि यो पुँजीको व्यवस्थापन, पुँजी पर्याप्त छ कि छैन भनेर हेर्ने काम गर्छ, सुनिश्चित गर्ने काम गर्छ। बासेल 2को प्रमुख यसको उद्देश्य भनेको के रहेछ, पुँजी र उपयुक्त जोखिम व्यवस्थापन र सुनिश्चित के गराउने, यो जोखिम व्यवस्थापन पुँजी पर्याप्त राखेर सेयरधनीहरूको र निक्षेपकर्ताहरूको हित रक्षा गर्ने, जस्तो सेयरधनीहरूको लगानीको सुरक्षा गरिदिने अनि निक्षेपकर्ताहरूको फेरि निक्षेपको सुरक्षा गर्ने। यसरी चाहिँ यो उद्देश्यले के गरियो त, बासेल 2 भनेर जारी गरेको। अब यसका विशेषता भनेकै यसका पिल्लरहरू हुन्। जस्तो हामीले हिजो जुन मिनिमम क्यापिटल रिक्वायरमेन्ट, न्यूनतम पुँजीको आवश्यकता, अनि पिल्लर 2ले सुपर्वेक्षकीय पुनरावलोकन प्रक्रिया, अनि पिल्लर 3ले बजार अनुशासन, मार्केट डिसिप्लिन भनेर पढाएको थियौँ। त्यो डिस्कस गरेको नै के हो त, हामीले खास विशेषताहरू, प्रावधानहरू, व्यवस्थाहरू हामीले डिस्कस गरेको हो। त्यसैले पहिलो पिल्लर भनेको के रहेछ त, यो न्यूनतम पुँजीको आवश्यकता, मिनिमम क्यापिटल रिक्वायरमेन्ट भनेर भन्छ है। पहिलो पिल्लरमा जाउँ है। अब यसलाई स्क्रिनसट लिने भए लिनु ल। आज त आवाज काटिएको छैन नि है? आवाज काटिएको छ र?
अनलाइन ब्याङ्किङ भित्रको एउटा पार्ट हो कि mobile banking, internet banking, IPS, यिनीहरू भनेका यो अनलाइन ब्याङ्किङ भित्रका पार्ट हो। ल अब हामीले यो पिल्लरहरू पढ्नुपर्छ, एकदम ध्यान दिने। ल, पिल्लरमा चाहिँ जस्तो पहिलो पिल्लर न्यूनतम पुँजीको आवश्यकता, मिनिमम क्यापिटल रिक्वायरमेन्ट भनेर भन्यो। यसमा के गरियो त भन्दा बासेल वानले दिएको पुँजीको परिभाषाभन्दा झन् परिष्कृत बनाइयो, पुँजीको परिभाषा झन् स्पष्ट पारियो र पुँजीको वर्गीकरण टायर 1 टायर 2 गरेर बाँड्यो। अनि पुँजीको गणना विधि, कति आवश्यक न्यूनतम पुँजी चाहिने, यस्ता कुराहरू चाहिँ स्पष्ट गरेको देखिन्छ यसमा। र ब्याङ्कमा जोखिम आउँछ, जोखिम व्यवस्थापन गर्नको लागि जोखिम भारित सम्पत्तिको आधारमा हामीले पुँजीको व्यवस्थापन गर्नुपर्छ। र जोखिम भारित सम्पत्ति गणना गर्नको लागि हामीले तिनवटा एप्रोच, जस्तो कर्जा जोखिमको लागि सिम्प्लिफाइड स्ट्यान्डर्डाइज एप्रोच, यो चाहिँ हामीलाई वास्तवमा नेपाल राष्ट्र ब्याङ्कले एसएसए सिम्प्लिफाइड स्ट्यान्डर्डाइज एप्रोच प्रयोग गर्नु भनेर भनेको हुनाले हामीले एसएसए प्रयोग गर्छौँ। तर यहाँ बासेलले अर्को एउटा internal credit rating based approach भन्ने पनि सुझाव दिएको छ। तर हामीले देश सुहाउँदो हाम्रो वित्तीय प्रणालीलाई जेले तथ्याङ्क भेटिन्छ, जसरी सजिलो हुन्छ, हामीले त्यसैले गर्दा कर्जा जोखिम मापन गर्नको लागि सिम्प्लिफाइड स्ट्यान्डर्डाइज एप्रोच, बजार जोखिमका लागि नेट ओपन पोजिसन एप्रोच र सञ्चालन जोखिमका लागि बेसिक इन्डिकेटर एप्रोच प्रयोग गर्ने। यो तिनटैले गर्दा जोखिम भारित सम्पत्ति गणना गर्ने अनि त्यही जोखिम भारित सम्पत्तिको आधारमा हामी के गर्छौँ, न्यूनतम पुँजीको अनुपात कायम गर्नुपर्छ भनेर पिल्लर वानले दिएको क्रक्स, यो जिस्ट नै यही हो है। यति कुराहरू याद गर्ने। अब यो एप्रोचहरू स्पेलिङ समेत घोकेर राख्नुपर्छ, किन भन्दा बासेलका प्रावधान आयो भने काहीँ न काहीँ हामीले यस्ता एप्रोचहरू चाहिँ लेखिहाल्नु नै पर्छ। त्यसैले यो यति कुरा ध्यान दिने मिनिमम क्यापिटल रिक्वायरमेन्टमा। अर्को दोस्रो पिल्लर छ सुपरभाइजरी रिभ्यू प्रोसेस, सुपरवेक्षकीय पुनरावलोकन प्रक्रिया भनेर भन्छौँ। यसले खास भन्न खोजेको के त भन्दा जोखिम व्यवस्थापनका लागि पर्याप्त पुँजीको सुनिश्चित गर्ने काम गर्छ। जोखिम व्यवस्थापनका उपयुक्त विधिहरूको विकास गर्ने काम चाहिँ सुपरभाइजरी रिभ्यू प्रोसेसले गर्ने गर्छ। यसलाई फेरि तीन वर्गमा बाँडिएको छ। एउटा आइक्याप भन्छ है, internal capital adequacy assessment process. यसलाई पनि फेरि के गर्ने त अन्त विभिन्न क्याटेगोरीमा, वास्तविक आइक्यापमा पाँचवटा क्याटेगोरी हुन्छन्। तर यसको जिस्ट भनेको के त भने ब्याङ्क वित्तीय संस्था सुपरभाइजर भनेको केन्द्रीय ब्याङ्क भयो। केन्द्रीय ब्याङ्कले कुनै पनि ब्याङ्कको निरीक्षण गर्नु पर्यो वा सुपरवेक्षण गर्नु पर्यो भने सुरुमै उसको आइक्यापको नीति के हो त, उसलाई आन्तरिक रूपमा पुँजी पर्याप्त राख्नको लागि ब्याङ्कले म यस्ता काम गर्छु भनेर पहिले नै आइक्याप बनाएको हुन्छ र प्रत्येक ब्याङ्कको आइक्याप के हुन्छ, फरक फरक हुन्छ। तर राष्ट्र ब्याङ्कले न्यूनतम पाँचवटा क्याटेगोरी हुनुपर्छ भनेर चाहिँ तोकिदिएको छ। त्यो न्यूनतम पाँचवटा क्याटेगोरीमा ब्याङ्कहरूका रणनीति फरक हुन सक्छन्, नीतिहरू फरक हुन सक्छन्। त्यसैले यसमा एउटा स्थलगत निरीक्षण परीक्षण गर्ने, गैर स्थलगत निरीक्षण गर्ने होइन, बाह्य लेखा परीक्षकको प्रतिवेदनहरू हेर्ने। अब अघि हामीले जुन त्यो माथि एप्रोचका कुरा गऱ्यौँ, ती एप्रोचहरू वास्तवमा प्रयोग गर्दा सही ढङ्गले छैन, जोखिमबारे सम्पत्ति के निर्देशन बमोजिम त्यो भएको छ कि छैन निरीक्षण गरिदिन्छ। अनि गैर स्थलगत भनेको हामीले पठाएका रिपोर्टहरूलाई आधार मानेर उसले हाम्रो बारेमा स्टडी गरिराखेको हुन्छ। यसरी यो पिल्लर 2 को पहिलो क्याटेगोरीले काम गर्छ। अब यो भयो आइक्याप नीतिको कुरा। अर्को आउँछ सुपरवेक्षकीय पुनरावलोकन भन्ने छुट्टै रिभ्यू नै छुट्टै गरिदियो। अब स्थलगत निरीक्षणमा आयो। निरीक्षणमा आउँदा पुँजी पर्याप्त चाहिँ छ कि छैन, आन्तरिक नियन्त्रण प्रणालीको अवस्था कस्तो छ, प्र्याक्टिस गरिएका कुराहरू ठिक छन् कि छैनन्, मापदण्ड नियमहरूको पालना भएको छ कि छैन भनेर पर्यवेक्षण गर्ने, कर्जा जोखिम, सञ्चालन जोखिम, बजार जोखिम व्यवस्थापनका लागि पर्याप्त रूपमा जोखिम व्यवस्थापनको अभ्यास कस्तो छ भनेर यसरी चाहिँ के गर्ने हो त? राष्ट्र ब्याङ्क आफैले पुनरावलोकन गर्छ। सुपर्वेक्षकीय भनेको सुपरिवेक्षक है। यहाँ सुपरिवेक्षक को हो त? हाम्रो केन्द्रीय ब्याङ्क हो, राष्ट्र ब्याङ्क हो। त्यसैले उसले रिभ्यू गर्यो। अब रिभ्यू गरिसकेपछि केही कैफियतहरू, केही गल्तीहरू पत्ता लाग्यो भने अब फेरि निर्देशन दिने काम गर्छ। रेस्पोन्स भनेको के त? यदि जोखिम व्यवस्थापन अभ्यास, नियन्त्रण यस्ता कार्यहरूमा ब्याङ्क सन्तुष्ट भएन, राष्ट्र ब्याङ्क सन्तुष्ट भएन भने न्यूनतम पुँजीको जुन 8.5% छ त्योभन्दा माथि अतिरिक्त पुँजी थप गरेर फेरि अतिरिक्त पुँजी कायम गर्नको लागि निर्देशन दिन्छ। यो रेस्पोन्स भनेको के रहेछ त? यदि ब्याङ्कहरूले गल्ती गरेका रहेछन् र गल्ती गरेर जोखिम भारित सम्पत्ति गणनामा गल्ती, आन्तरिक नियन्त्रण प्रक्रियामा गल्ती लगायतका जति पनि जोखिममा आधारित सुपरिवेक्षण गर्दा गल्तीहरू भेटिए भने के गर्ने त? निर्देशन दिने। अब निर्देशन दिइसकेपछि के गर्ने त? ब्याङ्कले त्यसलाई पालना गर्ने। अब पालना गर्न मानेन भने के गरिदिने? शीघ्र सुधारात्मक कारवाही भनेर गरिदिने। हामीसँग शीघ्र सुधारात्मक कारवाही विनियमावली 2074 भन्ने छ। त्यही निर्देशन अनुसार, विनियमावली अनुसार के गरिदिन्छ त? कारवाहीमा लिएर जान्छ। यसरी दोस्रो पिल्लरले के भन्दो रहेछ? राष्ट्र ब्याङ्क सुपरिवेक्षक हो। ब्याङ्कले गरेका कार्यहरू ब्याङ्कले के गरिदिन्छ? राष्ट्र ब्याङ्कले सुपरिवेक्षण गर्छ, निरीक्षण गर्छ। स्थलगत, गैर स्थलगत लगायतका निरीक्षणहरू गरेर कुनै गल्ती रहेछन् र गल्ती भेटिए, कैफियत भन्ने चलन छ यता हाम्रो ब्याङ्किङ ल्याङ्ग्वेजमा। यदि कैफियत भेटियो भने चाहिँ के गरिदिने त? अतिरिक्त पुँजी कायम गर्नको लागि निर्देशन दिने। निर्देशन मानेन भने शीघ्र सुधारात्मक कारवाही अन्तर्गत के गर्ने? ब्याङ्कले, राष्ट्र ब्याङ्कले इजाजत प्राप्त संस्थाहरूलाई कारवाही गर्ने भनेर यो पिल्लर 2 ले भन्छ है। त्यस्तै पिल्लर 3 छ बजार अनुशासन, मार्केट डिसिप्लिन भनेर भन्छौँ। अब ब्याङ्क भनेको सबै सर्वसाधारणको पैसाबाट चल्ने हो, लगानीकर्ता पनि सर्वसाधारण हो र निक्षेपकर्ता पनि सर्वसाधारण हो। त्यसैले ब्याङ्कले गर्ने जति पनि वित्तीय कारोबारहरू छन् ती सबैमा के हुनुपर्छ? पारदर्शिता कायम हुनुपर्छ। पारदर्शिता कायम गरेर समय समयमा ब्याङ्कले गरेका कार्यहरू सरोकारवाला सबैलाई जानकारी दिनुपर्छ भनेर भन्छौँ। जस्तै यो अहिले चैत मसान्त सकियो, अब वैशाखको 15 गतेभित्रमा यहाँ अनअडिटेड रिपोर्ट तेस्रो क्वार्टरको अपरिष्कृत आधारमा सर्वसाधारण भनेर भन्छ। जस्तो त्रैमासिक वार्षिक रूपमा सूचनाहरू प्रकाशन गरेर सबैलाई जानकारी दिने होइन, यस्ता सूचनाहरू दिने पनि काम गरिन्छ। अब त्रैमासिक रूपमा प्रकाशित गर्नुपर्ने विवरणहरूमा यो वासलात नाफा नोक्सानको सारांश प्रस्तुत गरिन्छ, पुँजी कोषको अनुपात प्रस्तुत गर्ने, कर्जा बजार सञ्चालन जोखिमका लागि कुल भारित सम्पत्तिको मापन तालिका, निष्क्रिय सम्पत्ति अथवा निष्क्रिय कर्जा कति छ, त्यसपछि कोषको लागत कति, बेस रेट कति त सूचनामा समेट्ने, अनि त्यसपछि त्यसलाई के गर्ने? सर्वसाधारणलाई जानकारी दिने भनेर भन्छ। त्यसैले बासेल टूका पिल्लर 3 ले के भन्दो रहेछ? वित्तीय बजारमा अनुशासन कायम गर्नको लागि ब्याङ्कले गरेका सबै कार्यहरू सरोकारवाला सबैलाई जानकारी गराउनुपर्छ भनेर यसरी बासेल टूले भनेको छ है। अब यो भयो लेख्ने पार्टबाट, हिजो हामीले डिस्कस गर्ने पार्टबाट पनि हेऱ्यौँ, त्यो चाहिँ लेख्ने पार्टबाट है। अब व्यवस्था, विशेषता, प्रावधान भन्यो भने लेख्ने त्यही नै हो है। कोहीले नाम परिवर्तन गरिदिन्छ, कहीँ व्यवस्था भनिदिन्छ, कहीँ प्रावधान भनिदिन्छ, कहीँ विशेषता भनेर भन्छ। ल, यो स्लाइड भयो। पिल्लर फेरि म एकपालि सर देखाइदिन्छु। ल, यो भनेको 1 र 2।
ल, विवरण पनि त्रैमासिक र वार्षिक छुट्याइदिएको छ है। सुपरभाइजरीको नोट यही तीनवटा वर्गीकरण गरिएको छ भनेर लेख्ने हो कि। पिल्लर टूलाई तीन वर्गमा बाँडिएको छ। पहिलो आइक्याप, दोस्रो सुपरभाइजर रिभ्यू, तेस्रो सुपरभाइजर रेस्पोन्स भनेर यति लेखे पुग्छ। ल, अब जाउँ बासेल थ्रीमा। For more resilient bank and banking भन्छ। रेजिलियन्ट भनेको जोखिम वहन गर्न सक्ने क्षमता। अघि जुन रिभाइज क्यापिटल स्ट्यान्डर्ड भने जस्तो अब यसले के गर्यो त? ब्याङ्क वित्तीय संस्थाहरूलाई प्रणालीगत महत्त्वपूर्ण वित्तीय संस्थाहरू हुन्छन्, प्रणालीगत जोखिमहरूबाट जोगाउनुपर्छ भन्ने कन्सेप्ट हो। अब बासेल टूको जुन आधारभूत संरचना थियो, त्यो आधारभूत संरचनालाई निरन्तरता दिँदै ब्याङ्कमा आउने अन्तर्निहित जोखिम र बाह्य जोखिम, अर्थतन्त्रबाट सिर्जना हुने र भविष्यमा आउने जोखिमहरू, यस्ता सम्भावित जोखिमहरू, यी सबैलाई हेर्छ यसले है। त्यसैले बासेल टूको आधारभूत संरचना जुन पिल्लरहरू थिए ती सबैलाई निरन्तरता दियो र ब्याङ्कमा आउने विभिन्न जोखिम, अन्तर्निहित जोखिम, अघि हामीले जुन हेऱ्यौँ कर्जा, बजार र सञ्चालन भनेर, ती अन्तर्निहित जोखिम बाहेक अर्थतन्त्रबाट सिर्जना हुने बाह्य जोखिमहरूको व्यवस्थापनलाई समेत ध्यान दिएर जारी गरेको प्रावधान नै के हो? बासेल थ्री हो। फरक के रहेछ? बासेल टूले आन्तरिक जोखिम अथवा अन्तर्निहित जोखिम मात्र हेऱ्यो, बासेल थ्रीले फेरि के गरिदियो त? आन्तरिक त हेऱ्यो नै, प्लस बाह्य अर्थतन्त्रबाट सिर्जना हुने जोखिम पनि त्यसलाई व्यवस्थापन गर्नलाई टुल पिल्लरहरूको व्यवस्था गरिदियो है। एउटा यो याद गर्नु पर्यो। अब यो बासेल थ्रीको अवधारणा खास किन विकसित भयो भन्दा जुन वित्तीय सङ्कटका समयमा यो वित्तीय क्षेत्रमा जति पनि कमी कमजोरीहरू देखिन्छन् त्यस्ता कमी कमजोरीहरू सुधार गर्न र भविष्यमा जोखिम आउन सक्छन् भनेर त्यसको पूर्व तयारीका लागि बासेल थ्रीको विकास गरिएको हो अथवा रिभाइज गरिएको है। वित्तीय सङ्कट, यो आर्थिक सङ्कट, रिसेसन, मन्दीका समयमा वित्तीय क्षेत्रमा देखिएका कमजोरीलाई सुधार गर्ने र भविष्यमा आउन सक्ने सम्भावित जोखिमहरूले ब्याङ्कलाई झन् सङ्कटमा लिएर जान्छ, वित्तीय प्रणाली नै सङ्कटमा पर्छ। त्यसैले गर्दा त्यसको पूर्व तयारीका लागि के कस्ता कामहरू गर्नुपर्छ भनेर पहिले नै हामीले सोचेका हुन्छौँ। त्यसैले नै बासेल थ्रीले एड्रेस गरेको हुन्छ है। अनि यसका विशेषता विशेष गरी हामीले के भेट्यौँ त अनि आन्तरिक जोखिम होइन, बाह्य जोखिम र समष्टिगत अर्थतन्त्रको वास्तविक क्षेत्रमा परेको असरको कारणले आउने जोखिम, यी सबैलाई न्यूनीकरण गर्नको लागि आधार उपकरणहरूमा जोड दिएको छ। पुँजीको गुणस्तर वृद्धि गर्नुपर्छ भनेर भन्छ। अघि न्यूनतम पुँजी कोषको अनुपात भनेर भनेको थियो भने अब यहाँ न्यूनतम त छँदैछ तर गुणस्तरीय पुँजी भन्ने कन्सेप्ट डेभलप गरिदियो यसले है। अघि न्यूनतम भन्यो, अहिले न्यूनतम मात्र नभएर गुणस्तरीय पुँजी पनि हुनुपर्छ भनेर भन्छ। त्यसैले उच्च गुणस्तरीय पुँजी भनेको कमन इक्विटी टायर वान अथवा टायर वान क्यापिटललाई हामी उच्च गुणस्तरीय पुँजी भनेर मान्छौँ। अब बासेल टूले के गरिदियो? पुँजीलाई टायर वान र टायर टू भनेर वर्गीकरण गर्यो। तर बासेल थ्रीमा आइसकेपछि पुँजीलाई फेरि टायर वान पुँजीलाई के गर्यौँ त? कमन इक्विटी टायर वान र एडिसनल टायर वान भनेर पुनः वर्गीकरण गरेर यसका प्रावधान स्पष्ट पारेको देखिन्छ। यो बासेल थ्रीका विशेषताहरूमध्ये है, यसरी जानेको। त्यस्तै अर्को यो ब्याङ्कको कर्जा लगानीको वृद्धि दर र अर्थतन्त्रमा जुन जिडिपीमा आएको वृद्धिको असन्तुलन हुन्छ, त्यो असन्तुलनको कारणले पनि ब्याङ्कलाई जोखिम आउँछ। GDP credit to GDP gap भनेर निकालिन्छ। क्रेडिट टु जिडिपी ग्यापमा आएको यो जुन ब्यालेन्स हुन्न, असन्तुलन हुन्छ, त्यसले पनि ब्याङ्कलाई जोखिम निम्त्याउँछ। त्यो जोखिमलाई न्यूनीकरण गर्नको लागि काउन्टर साइक्लिकल बफर भनेर 0देखि 2.5% कायम गर्नुपर्ने व्यवस्था गरेको छ यसले है।
0देखि 2.5% के को त भन्दा जोखिम भारित सम्पत्तिको आधारमा यति रकम भनेर निर्धारण हुन्छ। तर रकमको स्रोत फेरि कहाँ हुन्छ त भन्दा CET1बाट, जुन अघि हामीले परिकरण गर्यौँ नि योभन्दा अगाडि, यहाँनिर कमन इक्विटी टायर 1 भनेर जुन राखेका छौँ हो, यसैबाट राख्नुपर्छ भनेर भन्छ है। यसरी भयो काउन्टर साइक्लिकल बफर भनेर राख्नुपर्छ। अर्को भनेको यो अत्याधिक कर्जा वृद्धिको जोखिमको असरलाई न्यूनीकरण गर्न फेरि के चाहियो त? क्यापिटल कन्जर्भेसन बफर भनेर राख्नुपर्छ भन्छ। अर्को प्रावधान 2.5% जोखिम भार जति पनि छ कुल जोखिम भारित सम्पत्तिको 2.5% राख्ने। फेरि यसमा पनि स्रोत कहाँबाट लिने त? CET1बाट लिने है। त्यसैले अत्याधिक कर्जा वृद्धिको जोखिमको कारणले ब्याङ्कलाई के हुन सक्छ? पुँजीको अभाव हुन सक्छ, जस्तो अहिलेको केसमा पुँजीको टाइट भएको छन्। त्यसैले मुनाफा भएको समयमा यसबाट पैसा छुट्याउँदै जाने, जब स्ट्रेस सङ्कटहरू आउँछन् त्यस्तो सङ्कटको बेलामा यहाँको पैसा पुँजीको रूपमा प्रयोग गर्न पाइन्छ। त्यसैले मुनाफा हुँदाखेरि त यस्ता सङ्कटहरू त थाहा हुँदैन हैन। अर्थतन्त्र गतिलो अवस्थामा ग्रोथ फेजमा हुँदाखेरि हामीले यस्ता कुराहरू ध्यान दिनु, जब अप्ठ्यारो पर्छ अनि बल्ल के भन्छ हाम्रो त्यो सचेत भइन्छ। अब त्यो बिग्रिसकेको अवस्थामा सचेत भएर त अर्थ रहेन। ब्याङ्किङ व्यवसाय भनेको त विश्वासको व्यवसाय हो। त्यसले गर्दा मुनाफा भएको अर्थतन्त्र राम्रो अवस्थामा हुने बेलामा रकम छुट्याउने र जब सङ्कट आउँछ सङ्कटको समयमा प्रयोग गर्ने भनेर हामीले जोखिम भारित सम्पत्तिको 2.5% क्यापिटल कन्जर्भेसन बफर है, 0देखि 2.5% काउन्टर साइक्लिकल बफर, जुन हामीलाई अहिले चाहिँ 0% भनेको छ, अहिले लगाएको छैन। यदि क्रेडिट टु जिडिपी ग्याप पोइन्टमा निकालिन्छ, 0.5 पोइन्टभन्दा बढी आयो भने चाहिँ हामीलाई 0.5% काउन्टर साइक्लिकल बफर लाग्ने गर्छ। अहिले राष्ट्र ब्याङ्कले के गरेको छ त 0% भनेर भन्दैछ, तर बासेल 3ले 0देखि 2.5%सम्म लगाउने भनेर भन्छ। अब यसो हेर्दा काउन्टर साइक्लिकल बफर कति लगाउने भनेर भन्ने आधार चाहिँ सम्बन्धित देशको केन्द्रीय ब्याङ्कको आफ्नो निर्णयमा भर पर्दो रहेछ। तर क्यापिटल कन्जर्भेसन बफर चाहिँ के हुनुपर्छ? स्थिर हुन्छ, फिक्स हुन्छ। विश्वव्यापी रूपमा बासेल 3का प्रावधान जुन जुन ब्याङ्कले जुन जुन देशले प्रयोग गर्छन् ती सबैले 2.5 कायम गर्नै पर्छ। यो भनेको फिक्स भयो। तर काउन्टर साइक्लिकल बफर 0देखि 2.5 भनेको के भयो? फ्लेक्सिबल भयो। केमा आधारित हुँदो रहेछ त? सम्बन्धित देशको केन्द्रीय ब्याङ्कको निर्णयमा भर पर्छ यो कुरा है। त्यस्तै अर्को प्रावधान यसको विशेषता भनेको तरलतामा आधारित शीघ्र सुधारात्मक कारबाहीको व्यवस्था बासेल 2मा थिएन। बासेल 3मा चाहिँ के गरियो त? तरलतामा आधारित शीघ्र सुधारात्मक कारबाही, जस्तो लिक्विडिटी कभरेज रेसियो हैन, अनि नेट स्टेबल फन्डिङ रेसियो, चाहिँ हामी के मान्छौँ? तरलता। यो अर्को प्रावधान थप रकमलाई हामीले उच्च गुणस्तरीय पुँजी भनेर मान्यौँ। CET1 के रहेछ त? उच्च गुणस्तरीय पुँजी। अब यो CET1 को अर्थ के भन्दा कमन इक्विटी टायर 1ले यिनीहरूको प्रकृति हेर्दा ब्याङ्क जबसम्म जीवित छ तबसम्म त्यस्ता रकमहरू ब्याङ्कसँग हुन्छन्, त्यस्तो पुँजी ब्याङ्कसँग हुन्छ भन्ने पुँजीहरू। भनेपछि CET1 दीर्घकाल अनन्तकालसम्मका पुँजी हुन्छन्। तर टायर 2 भनेको के हुन सक्छ? केही समयपछि, केही वर्षपछि, 5 वर्ष 10 वर्षपछि फिर्ता भुक्तानी गर्नुपर्ने हुनसक्छ। त्यसैले CET1मा भएका पैसाहरू फिर्ता भुक्तानी योग्य हुँदैनन्, तर टायर 2मा भएका फिर्ता भुक्तानी योग्य रूपमा पहिचान गरेको छ र CET1 4.5% हुनैपर्छ न्यूनतम है। CET1 मात्र कति हुनु पर्यो? उच्च गुणस्तरीय पुँजी हामीसँग जोखिम भारित सम्पत्तिको मिनिमम पनि 4.5% हामीले कायम गर्नुपर्छ भनेर अर्को प्रावधान थप गर्यो। त्यस्तै जोखिम भारित सम्पत्तिको आधारमा मात्र पुँजीको व्यवस्था गर्दा आर्थिक मन्दीको समयमा ब्याङ्कलाई झन् यो समस्या आउन सक्छ। त्यसैले लिभरेज अनुपात भनेर व्यवस्था गर्यो एउटा। लिभरेज अनुपातलाई एउटा सेफ्टी नेटको रूपमा प्रयोग गर्नुपर्छ भन्छ। अब यसको अर्थ के त भन्दा यदि ब्याङ्कसँग 1 अर्ब रुपियाँ टायर 1 पुँजी छ, प्राथमिक पुँजी छ भने उसले बढीमा 25 अर्ब रुपियाँभन्दा बढी कुल सम्पत्ति लगानी विस्तार गर्न पाउँदैन, माथिल्लो सीमा पनि तोकिदियो। बासेलले 3% भनेको छ, तर राष्ट्र ब्याङ्कले 4% भन्यो है। त्यसैले 100 बाई 4 गर्दा त 25 आउँछ। बासेलले भन्न खोजेको 33 गुणा सम्पत्ति तिमीले लगानी गर्न पाउँछौ। के को आधारमा? तिम्रो उच्च गुणस्तरीय पुँजीको आधारमा अथवा टायर 1 पुँजीको आधारमा। यदि तिमीसँग 100 रुपियाँ टायर 1 पुँजी छ भने तिमीले 3333 रुपियाँसम्मको अतिरिक्त सम्पत्तिमा लगानी गर्न पाउँछौ, त्योभन्दा बढी चाहिँ पाउँदैनौ भनेर बासेल थ्रीले भन्यो। तर हाम्रोमा लगानी बढी रियल इस्टेट कर्जाहरू, सेयर धितो कर्जाहरू, अनप्रोडक्टिभ जुन अनुत्पादनशील भनेर भन्छौँ, त्यस्ता अनुत्पादनशील क्षेत्रमा बढी कर्जा लगानी भएको हुनाले राष्ट्र ब्याङ्कले यसलाई झन् कम गरिदियो। त्यसैले 4% भनेर भनिदियो। 4% भनेको 25 गुणा हो। त्यसैले प्राथमिक पुँजी जति छ त्यसको 25 गुणाभन्दा बढी चाहिँ के गर्न पाइएन त, सम्पत्तिमा लगानी गर्न, लगानी विस्तार गर्न पाइँदैन भनेर नयाँ प्रावधान थप गरिदियो यसले है। त्यसलाई हामीले के भन्छौँ? लिभरेज अनुपात भनेर भन्यौँ है। ल, त्यहाँ मैले क्लियरली लेखिदिएको छु ल इक्जाम्पल सहित। यो भनेको लिभरेज रेसियो। अब अर्को लिक्विडिटी कभरेज रेसियो भन्ने तोकिया छ। जस्तो प्रतिकूल समयमा ब्याङ्कहरूमा जुन अल्पकालीन दायित्व भुक्तानीको समस्या आउँछ, त्यो अल्पकालीन दायित्व भुक्तानीको समस्यालाई सम्बोधन गर्न लिक्विडिटी कभरेज रेसियोको व्यवस्था गरेको छ यसले है। यसको अर्थ के त भन्दा ब्याङ्कसँग कम्तीमा पनि 30 दिनको तरलता धान्न सक्ने, सङ्कट धान्न सक्ने गरी पर्याप्त नगद हुनुपर्छ वा तरल सम्पत्ति हुनुपर्छ भनेर भन्छ। त्यसैले यो तरल सम्पत्तिलाई पनि दुई वर्गमा बाँड्ने, एउटा तह 1 सम्पत्ति, अर्को तह 2 सम्पत्ति भनेर बाँड्ने। तर विशेष यसमा के बुझ्नु पर्यो भने ब्याङ्कमा सङ्कट आयो, तरलता सम्बन्धी जोखिम आयो भने ब्याङ्क आफ्नै तरल सम्पत्तिमा लगानी कति गर्नु पर्यो? ब्याङ्कले 30 दिनसम्मको समस्या अथवा सङ्कट धान्न सक्ने गरी के गर्नुपर्छ? तरल सम्पत्ति हुनुपर्छ भनेर भन्छ। यो तरलताको त हामीले बासेल टूमा त कुरा नै गरेनौँ। त्यसैले बासेल थ्रीले के गरिदियो त? तरलता सम्बन्धी जोखिमलाई पनि ध्यान दिएर लिक्विडिटी कभरेज रेसियो भनेर यसरी चाहिँ काम गरेको देखिन्छ। अर्को भनेको समस्या हाम्रोमा के छ भन्दा म्याचुरिटी मिसम्याचको। जस्तो अल्पकालीन अवधि, छोटो अवधिको निक्षेप लिने र दीर्घकालीन लामो अवधिको के गर्ने त? कर्जामा लगानी गर्ने। यसले गर्दा निक्षेपकर्ताले, सबै निक्षेपकर्ता एकैपालि पैसा माग्न आयो भने त ब्याङ्कसँग पैसाको अभाव हुन्छ। त्यसैले यो म्याचुरिटी मिसम्याचबाट जोगाउन नेट स्टेबल फन्डिङ रेसियो भनेर व्यवस्था गरेको है। अनि net stable funding ratio 100% वा सोभन्दा बढी भएको राम्रो हो। यसले मुख्यतया एक वर्षको अवधिलाई हेर्छ। यसले खास के भन्न खोजेको त भने ब्याङ्कहरूलाई सस्तो तर अस्थिर जुन अल्पकालीन छोटो अवधिको हुन्छ त्यो पैसा मात्र भर नपर्ने, निक्षेपमा भर नपर्ने र स्थिर पुँजी, भरपर्दो दीर्घकालीन पुँजी जुटाउनलाई प्रोत्साहन गर्ने, जसले गर्दाखेरि म्याचुरिटी परिपक्व अवधिका आधारमा जुन त्यो मिसम्याच हुन्छ त्यो मिसम्याचलाई हामीले सम्बोधन गर्न सक्छौँ। त्यसैले अल्पकालीन अवधिको निक्षेप लिएर दीर्घकालीन अवधिको लगानी गर्ने जुन चलन छ त्यस्तो समयमा म्याचुरिटी मिसम्याच आउँछ। सबै निक्षेपकर्ताहरू एकैपालि पैसा माग गऱ्यो भने, फिर्ता माग्यो भने ब्याङ्कमा समस्या आउँछ, पैसाको अभाव हुन्छ, ब्याङ्कले त लगानी गरेको हुन्छ। त्यसैले यस्तो अवस्था आउन नदिनलाई के गर्ने? नेट स्टेबल फन्डिङ रेसियो भनेर भन्यो है। एनएसएफआर यो सधैँ 100% वा सोभन्दा बढी हुनुपर्छ भनेर भनिन्छ। पुर्याउन सक्ने ब्याङ्क वित्तीय संस्थाको पहिचान गर्ने र अझै धेरै के गर्ने त? पुँजी कायम गर्न प्रोत्साहन गर्ने। अब यसमा पुँजी कति कायम गर्ने भनेर राष्ट्र ब्याङ्कले केही पनि भनेको छैन, तर यो वर्षदेखि 2026देखि डिएसआइबी फ्रेमवर्क लागू गरेको छ र अर्थतन्त्रका टप 10 ब्याङ्कहरू अथवा सिफी एसआइबी सिस्टमेटिक इम्पोर्टेन्ट ब्याङ्क कुन कुन हुन् त्यो पत्ता लगाउनको लागि 2026देखिबाट अब तथ्याङ्क सङ्कलन गरिराखेको छ। यसले गर्दा के हुने भयो त?
एउटा ब्याङ्क डुब्यो भने त्यसको चक्रीय प्रभाव हुन्छ। त्यसको चक्रीय प्रभावबाट बच्नको लागि राष्ट्र ब्याङ्कले के भन्थ्यो त, म मेरो अर्थतन्त्रमा, नेपालको वित्तीय प्रणालीमा महत्त्वपूर्ण वित्तीय संस्था कुन कुन हुन् तिनलाई हेर्छु अनि तिनलाई के गर्ने त, अतिरिक्त पुँजी, अझै धेरै पुँजी कायम गर्न लगाउँछु भनेर त्यसको तयारी गरेको छ। अब यहाँनिर तपाईँले त्यो डिएसआइबी फ्रेमवर्क भन्ने राष्ट्र ब्याङ्कको वेबसाइटमा छ, त्यसलाई डाउनलोड गरेर पढ्नु पर्यो है। यहाँबाट पनि क्वेसन सोध्न सकिन्छ, तर विडम्बना त्यो फ्रेमवर्क सबै इङ्ग्लिसमा छ फेरि। ल, यी चाहिँ के हुन् त बासेल थ्रीका प्रावधान विशेषताहरू। ल सुरुदेखि। ल भयो। केही छ यसमा सोध्नुपर्ने? अझै पनि कन्फ्युज छ भने सोधौँ। हो, क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015को फिचर विशेषता भन्यो भने पनि यिनै लेख्ने। यहाँ थोरै ट्रिक लाउने है त, म फेरि थप गर्ने। यदि मेरो माथिको के थियो 12334 वालाको एनएसएफआर बेसिस भनेको कस्तो हुन्छ भने हामीले जति लगानी गऱ्यौँ नि त्यसको त्यति रकम बराबरको तरल सम्पत्ति राख्ने भन्छ, लगानीको आधारमा हुन्छ। काउन्टर साइक्लिकल बफर लागू भएको छ तर अहिलेलाई 0%। रेजिलियन्ट भनेको पैसा के अरे जोखिम वहन गर्न सक्ने क्षमता। ल यहाँ दिपाको एउटा क्वेसन छ, यो कहिलेकाहीँ ट्रिकी बनाइदिन्छ, त्यसलाई थोरै सम्बोधन गरेँ है मैले। क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015को विशेषता भन्यो भने यिनै लेख्दा पनि मिल्छ। योदेखि बाहेक अरू केही पनि थप गरिन्छ, जस्तो अघि हामीले एसएसए एप्रोच, बिआइए एप्रोच, एनओपिए भनेर भन्यो नि, त्यो पनि थप गरिदिने। अनि सुपरिवेक्षकले यो निरीक्षण गरेर कैफियत भेटिएको अवस्थामा निर्देशन मानेन भने शीघ्र सुधारात्मक कारवाही अनुरूप कारवाही गरिने। पुँजीकोष, न्यूनतम पुँजीकोष अनुपात 365 दिन नै व्यवस्था गर्नुपर्छ, हरेक समय व्यवस्थित हुनुपर्ने, कायम गर्नुपर्ने, यस्ता कुराहरू थप गर्ने एउटा है। अर्को, यदि बासेल टूका कमजोरीबारे उल्लेख गर्नुहोस् भन्नु र बासेल थ्रीका प्रावधानबारे उल्लेख गर्नुहोस् भन्नु एउटै हो। बासेल टूमा कमजोरी थियो र न बासेल थ्री आएको है। अब बासेल थ्रीका कमजोरी भनेर चाहिँ सोध्दैन फेरि है, कसैको दिमागमा त्यो आइसकेको हुनसक्छ। मैले पहिल्यै भनिदिएँ, बासेल थ्रीका कमजोरी भनेर सोध्दैन, तर बासेल थ्री नेपालमा लागू गर्न नसक्नुका कारणहरू, पूर्ण रूपमा किन लागू गर्न सकिएको छैन, यस्ता क्वेसनहरू चाहिँ आउन सक्छन्। बासेल थ्रीकै कमजोरी पत्ता लगाउनलाई बासेल फोर आउनुपर्छ कि, किन भन्दा रिभाइज हुँदै जाने हो नि त, संशोधन हुँदै जाने हो। त्यसैले गर्दा बासेल टूका कमजोरी भन्नु र बासेल थ्रीका विशेषता भन्नु एउटै।
है। क्रेडिट रिस्क भनेमा यो के स्प्रेड के भनेको यो साउनी, मैले बुझिनँ। सेपरेटली भनेको हो? त्यो सेपरेटली भन्ने पढ्नै बाँकी छ है, त्यो सेपरेटली पढ्नै बाँकी छ। पाँचवटा जोखिम हामीले पाँच तरिकाले त्यसको व्यवस्थापन कसरी गर्ने भनेर लास्टमा यो सबै बासेल सकाएको लास्ट टपिकमा मैले एकैपालि सकाउँछु त्यसलाई। र आशा गर्नुहोस् यो बासेलभन्दा त्यो क्वेसन आइदियोस्, किन भन्दा बासेल आयो भने तपाईँहरूलाई कन्फ्युज हुन्छ। आउँछ, यो पनि आउँछ। सञ्चालन जोखिम कसरी कम गर्छ, त्यही बिआइए एप्रोचकै लेख्ने हो। बासेल 2 लागू भएपछि भन्न मिलेन कि बासेल 3 लागू भइसक्यो। क्यापिटल एडिक्वेसी फ्रेमवर्कको फिचर भनेकै हामीले अहिले जुन बासेल 3 का फिचर भनेर भन्यौँ त्यसैलाई लेख्ने हो। बल्ल तपाईँहरू दोस्रो क्वेसनमा हुनुहुन्छ, नाति मजाले स्क्रिनमा हेर्ने पढ्ने है त। यी क्वेसन सबै आउँदै जान्छन् कि एकपालि क्वेसनहरू सबै अन्तिम दिनसम्मलाई धैर्य गर्नुहोस्, काहीँ न काहीँ तपाईँको क्वेसनको उत्तर आउँछ आउँछ है। हामीले स्क्रिनमै नदेखिए पनि मौखिक रूपमा डिस्कसन भए पनि गरेका हुन्छौँ। अहिले हतारेर यो भयो भने के हुन्छ, त्यो भयो भने के हुन्छ, त्यो लेभलसम्म। जस्तो यहाँ एउटा क्वेसन छ नि, बासेल 2 होइन कि बासेल 3 लागू भएपछि कस्तो सुधार भयो भन्ने, यो जान्नको लागि समग्र बासेल विवेकशील नियमनसम्म तपाईँले जान्नुपर्छ, अनि बल्ल सिकाउँछु म त्यहाँ है। एक्स वाइ जेड जान्नलाई पनि पहिला एबिसिडी जान्नुपर्छ। फेरि अशोकको फेरि यहीँ क्वेसन आइसक्यो। अशोक आउँछ, त्यसको उत्तर मैले तपाईँलाई जति स्क्रिनमा देखाउँदै जान्छु काहीँ न काहीँ आउँछ। अहिले नआत्तिनुहोस्, तपाईँहरूलाई कुन कुन स्टेप वाइज सिकाउनुपर्छ त्यो मलाई बेसरी ज्ञान छ, मैले तपाईँलाई त्यही ठाउँमा ठ्याक्कै बताइदिन्छु है। यहाँनिर यस्तो कुराहरू गर्छ, यहाँनिर यो हुन्छ भनेर मैले सबै त्यहीँनिर बताउँछु है। अहिले तपाईँहरूलाई मैले विवेकशील नियमन अनि बासेल 3 कमजोरी जान्नको लागि तपाईँहरू एनालिटिक्स हुनुपर्छ, पुरै पूर्ण रूपमा बुझ्नुपर्छ। अझै पनि तपाईँहरूले बासेल 2 र 3 को भिन्नता छुट्याउन अझै सक्नुहुन्न। मैले यहाँ सोधेँ भने त तपाईँहरूको काउन्टर साइक्लिकल बफर र क्यापिटल कन्जर्भेसन बफरको वास्तविक भिन्नता के हो भन्ने तपाईँहरूले अझै छुट्याउन जान्नु भएन है। त्यसैले अशोक नआत्तिने, मजाले पढ्ने। 12-13वटा क्वेसन म यहाँ डिल गराइदिन्छु। त्यहाँ त्यो 12-13वटा क्वेसन गर्दा सोधेका क्वेसन प्लस आउने टाइपका क्वेसनहरू, त्यसको उत्तर काहीँ न काहीँ आउँछ है, नआत्तिकन पढ्ने। यति चाहिँ मैले रिक्वेस्ट गरेँ। ल, अब बल्ल बासेल 2 र बासेल 3 को भिन्नतामा जान्छौँ है। वास्तविक भिन्नता के रहेछ त भनेर त्यही खालि आन्तरिक जोखिम र बाह्य जोखिम, क्यापिटल कन्जर्भेसन बफरको शब्द, काउन्टर साइक्लिकल बफरको शब्द मात्र जानेर भएन, बुझ्ने तरिकाले पढौँ है त। सबैभन्दा पहिलो त मुख्य उद्देश्य यसको के रहेछ त बासेल 2 को न्यूनतम पुँजी कोष कायम गर्ने र जोखिम व्यवस्थापन गर्ने। यसले पुँजीको गुणस्तरको कुरा पनि गरेन, तरलताको कुरा पनि गरेन। तर बासेल 3 ले के कुरा गर्यो? पुँजीको गुणस्तर पनि कायम हुनुपर्छ, अभिवृद्धि हुनुपर्छ र तरलता कायम गरेर बल्ल जोखिम वहन गर्न सक्ने क्षमता विकास गर्नुपर्छ भनेर बासेल 3 ले भन्छ। तर बासेल 2 को काम के रहेछ त? खालि न्यूनतम क्वालिटीको कुरै गरेको छैन है, मुख्य उद्देश्य यो। अर्को न्यूनतम टायर 1 पुँजी भनेर भन्यौँ हामीले। टायर 1 पुँजी बासेल 2 ले चाहिँ मिनिमम 4% कायम गर्नुपर्ने भन्थ्यो, तर बासेल 3 ले त्यसलाई बढाएर 6% भनेर बनाइदिएको छ है। मिनिमम टायर 1 क्यापिटल टोटलमा है, त्यसलाई चाहिँ कति गराउने त? बासेल 2 ले 4% भन्थ्यो, तर बासेल 3 ले त्यसलाई 6% भनेर बनाएको छ टायर 1लाई है। अब टायर 1 भित्र सिइटी 1 फेरि छुट्टै हो, यो कुराहरू अब आउँछ। सिइटी 1 बासेल 2 ले मिनिमम 2% भनेर भन्थ्यो सिइटी 1, तर बासेल 3 ले 4.5% भनेर भन्छ। त्यो 2%लाई बढाएर कति बनाइदियो त? 4.5% कायम गर्नुपर्ने व्यवस्था गरेको छ है। त्यसैले मिनिमम टायर 1 4बाट 6, मिनिमम CET 1 2बाट 4.5। यति कुरा क्लियर हुनु पर्यो। अर्को क्यापिटल कन्जर्भेसन बफर, CCB भन्छौँ। बासेल टूमा व्यवस्था नै थिएन, तर बासेल थ्रीमा चाहिँ जोखिमको समयमा हुने जुन पुँजीको अभाव हुन्छ, त्यो पुँजीको अभावलाई सम्बोधन गर्न अनिवार्य है, कम्पलसरी कति राख्नु पर्यो त? 2.5% हामीले क्यापिटल कन्जर्भेसन बफर है। अब यो CCB भनेको क्यापिटल कन्जर्भेसन बफर, CCYB भन्यो भने चाहिँ काउन्टर साइक्लिकल बफर भनेर बुझ्नु पर्यो है। अब यो CCB को खास अर्थ के भन्दा नाफा भएको वा अर्थतन्त्र सामान्य अवस्थामा भएको समयमा कोष राख्ने र सङ्कट वा घाटाको समयमा प्रयोग गरेर न्यूनतम पुँजी कोष जुन 8.5% छ, त्यो 8.5% भन्दा तल आउन नदिने, यसको उद्देश्य यति हो है। नाफा भएको समयमा वा अर्थतन्त्र सामान्य भएको समयमा कोष राख्ने, काउन्टर साइक्लिकल बफर भनेको कोष हो, रिजर्भ हो, त्यो राख्ने र यदि घाटा लाग्यो वा सङ्कट मन्दीहरू आए भने यस्तो समयमा प्रयोग गरेर न्यूनतम पुँजी कोष अनुपातलाई 8.5 भन्दा तल आउन नदिने नै यसको उद्देश्य हो। अर्को काउन्टर साइक्लिकल बफर, यो चाहिँ बासेल टूमा व्यवस्था नै थिएन। चक्रिय प्रभाव, बिजनेस साइकलबाट कस्तो प्रभाव आउँछ भनेर केही भनेकै थिएन। त्यसैले वित्तीय प्रणालीमा आउने जुन चक्रिय प्रभाव छ, ट्रेड साइकल, बिजनेस साइकल, त्यसको प्रभावलाई, त्यसको प्रभावको अवस्था हेरेर काउन्टर साइक्लिकल बफरको कुनै पनि व्यवस्था थिएन बासेल टूमा। तर बासेल थ्रीले के हेऱ्यो? चक्रिय प्रभाव हेऱ्यो, बिजनेस साइकलको समग्र वित्तीय प्रणालीलाई कस्तो असर गर्छ भनेर हेरेर त्यसको असर जुन जोखिम हुन्छ त्यसलाई न्यूनीकरण गर्न 0देखि 2.5% के राखिदिने त? काउन्टर साइक्लिकल बफर भनेर कायम गर्ने। र यो राख्दाखेरि के गर्ने? क्रेडिट टु GDP gap भन्ने हुन्छ, रेसियो राष्ट्र ब्याङ्कले निकाल्छ, त्यो क्रेडिट टु GDP ग्यापको आधारमा कायम गर्नुपर्छ भनेर भनिन्छ। अर्को छ लिक्विडिटी कभरेज रेसियो। अब तरलता मापन गर्नका लागि कुनै पनि स्पष्ट मापदण्ड थिएन बासेल टूमा, तर बासेल थ्रीमा प्रतिकूल समयमा जुन अप्ठ्यारो अवस्था आउँछ, त्यो अप्ठ्यारो अवस्थामा ब्याङ्कहरूमा अल्पकालीन दायित्वको भुक्तानीको समस्या आउँछ। त्यस्तो समस्यालाई सम्बोधन गर्न 100% के गर्नुपर्छ? लिक्विडिटी कभरेज रेसियोको व्यवस्था गर्नुपर्छ भनेर भन्छ। त्यसैले यसलाई ब्याङ्कसँग 30 दिनको तरलता सङ्कट धान्न सक्ने गरी पर्याप्त नगद वा उच्च गुणस्तर तरल सम्पत्ति व्यवस्था गर्नुपर्छ भनेर बासेल थ्रीले प्रावधान लगाइदिएको छ है। अब यो लिक्विडिटी भनेको के त? जति पनि हामीले निक्षेप लिएका छौँ सो मध्येको हामीले लगानी गरेका हुन्छौँ र त्यस्ता अल्पकालीन दायित्व ब्याङ्कहरूमा जुन प्रतिकूल समय हुन्छ, अप्ठ्यारो अवस्था आउँछ, त्यस्तोमा अल्पकालीन दायित्व भुक्तानीको समस्या आउन सक्छ। त्यसले गर्दा 100% के गर्ने, हाम्रो लिक्विडिटीलाई कभरेज गर्न सक्ने गरी हामीले तरल सम्पत्तिमा लगानी गर्नुपर्छ भन्छ। तरलताको दुईटा छ है यसमा रेसियो, एउटा नेट स्टेबल फन्डिङ रेसियो, अर्को लिक्विडिटी कभरेज रेसियो भनेर यी छुट्टै हुन्। फेरि त्यो अर्को CD ratio, CRR, एसएलआरसँग लगेर नजोड्ने नि, यी भनेका बासेलले दिएको छुट्टै प्रावधानहरू हुन् है। यसरी हामीलाई लिक्विडिटी कभरेज रेसियोको कुरा आयो है। ल यसलाई स्क्रिनसट लिउँ त। अब अर्को छ नेट स्टेबल फन्डिङ रेसियो। दीर्घकालीन स्रोतको स्थायित्व मापन गर्नको लागि पनि बासेल टूमा केही व्यवस्थै थिएन, तर बासेल थ्रीले के भनिदियो त? अल्पकालीन अवधिको निक्षेपको आधारमा दीर्घकालीन लगानी पाउँदा म्याचुरिटी मिसम्याच आउँछ, त्यसबाट ब्याङ्कलाई जोगाउन 100% net stable funding ratio राख्नुपर्छ भनेर भन्छ है। त्यसैले सबै निक्षेपकर्ताले एकैपटक पैसा फिर्ता मागेमा ब्याङ्कसँग पैसाको अभाव हुन्छ। त्यसैले दीर्घकालीन स्थायित्व कायम गर्न कोषलाई जोड दिने होइन, दीर्घकालीन स्थायित्व कोषलाई जोड दिने, दीर्घकालीन सम्पत्तिहरू कति भरपर्दा छन् वा स्थिर स्रोतबाट बनेका छन् कि छैनन् भनेर मापन गर्ने काम गर्छ यसले है। त्यसैले हामीले दीर्घकालीन स्रोतलाई ध्यान दिनुपर्छ भन्ने कन्सेप्ट के को हो? नेट स्टेबल फन्डिङ रेसियो। स्टेबल भनेको स्थायित्व है, हामीलाई हाम्रो फन्डहरू कतिको स्थायी हुन्छन् त भनेर मापन गर्नको लागि नेट स्टेबल फन्डिङ रेसियो भनेर हामीले हेर्छौँ। यसलाई चाहिँ 100% ब्याङ्कलाई जोगाउन 100% नै कायम गर्नुपर्छ भनिन्छ। त्यस्तै अर्को लिभरेज रेसियो, जोखिमबारे सम्पत्तिको आधारमा मात्र पुँजी कोषको व्यवस्था गरेको थियो बासेल टूले, तर गैर जोखिमबारे सम्पत्तिहरू पनि हुन्छन् है, जस्तो ब्याङ्कहरूले कम जोखिम देखाएर कम पुँजी राख्ने होइन, यस्ता पनि काम गरिदिन सक्छन्। त्यसैले लिभरेज रेसियोले गैर जोखिममा आधारित नन रिस्क बेस्डहरू हुन्छ नि, यो हामीले के गर्यौँ त भने जस्तो अफ ब्यालेन्स सिट र अन ब्यालेन्स सिट भनेर कोषमा आधारित र गैर कोषमा आधारित भनेर छुट्यायौँ। यो बासेल टूले चाहिँ कोषमा आधारित मान्थ्यो सबै भने अब बासेल थ्रीले के गर्यो त कोषमा आधारित मात्र नभएर गैर कोषमा आधारित पनि के गर्नुपर्छ त गैर यो जोखिम भारित सम्पत्तिलाई पनि लिनुपर्छ। यसले चाहिँ सबै प्रकारका सम्पत्तिलाई समान रूपमा हेर्छ र ब्याङ्कहरूलाई आफ्नो क्षमताभन्दा बढी ऋण लगानी गर्नबाट रोक्छ। जस्तो अघिकै इक्जाम्पल लिँदा यदि ब्याङ्कसँग 1 अर्ब रुपियाँ प्राथमिक पुँजी छ भने 25 अर्ब रुपियाँभन्दा बढीको सम्पत्ति लगानी गर्न पाउँदैन भनेर भनिन्छ। यसको मतलब के हो त यो अनुपात जति धेरै भयो त्यति राम्रो है, ब्याङ्क सुरक्षित मानिन्छ। किनभने यसले ब्याङ्कसँग ऋणको तुलनामा आफ्नै पुँजी धेरै छ भन्ने जनाउँछ के। हामीले लिएका जति पनि ऋण हुन्छन्, अब निक्षेपकर्तासँग लिएको पनि ऋण नै हो, त्यसैले त्यो ऋणको तुलनामा आफैसँग बढी पुँजी भयो भने के हुन्छ, ब्याङ्कले मजाले तिर्न सक्छ भनेर भनिन्छ। त्यसैले खालि जोखिम भारित सम्पत्तिका आधारमा मात्र नभएर गैर जोखिम भारित सम्पत्तिलाई पनि के गर्नुपर्छ, आधार लिनुपर्छ र त्यसको आधारमा पनि हामीले के गर्ने त यो लिभरेज रेसियो कायम गर्नुपर्छ र टायर 1 पुँजी जति छ त्यसको 25 गुणा, हाम्रो केसमा 25 गुणाभन्दा बढी सम्पत्ति सिर्जना गर्न पाइन्न भनेर भन्नु नै लिभरेज रेसियो। हामीले किन त्यस्तो रोक लगाइदियौँ त भने हाम्रोमा धेरैजसो लगानी केमा छन्, घर जग्गा र रियल इस्टेट कारोबारमा यो अनि सेयर कर्जाका कारोबारहरूमा बढी लगानी हुने हुँदा यस्तो रोक लगाइदिएको देखिन्छ। अर्को बासेल टूले प्रणालीगत महत्त्वपूर्ण वित्तीय संस्था को हो भनेर त्यसले निर्धारणै गरेन, सबैलाई एउटै बास्केटमा हालिदियो। तर बासेल थ्रीले सिस्टमेटिक इम्पोर्टेन्ट ब्याङ्क कुन हुने होइन, प्रणालीगत महत्त्वपूर्ण वित्तीय संस्था। अझ यसमा त जिएसआइबी भन्ने पनि कन्सेप्ट छ, Global Systematic Important Financial Institution भन्छ। अर्को एसआइबी, डिएसआइबी होइन, डिएसआइबी भनेको स्थानीय अर्थतन्त्रमा महत्त्वपूर्ण ब्याङ्क, यसरी पनि हेर्नुपर्छ र त्यसलाई वर्गीकरण गरेर थप पुँजी कायम गर्नुपर्छ त्यस्ता ब्याङ्कहरूमा भनेर भन्छ। अब नियामकको दृष्टिकोणबाट हेर्दा बासेल टू सूक्ष्म विवेकशील नियमन हो, तर बासेल थ्री सूक्ष्म बृहत दुइटैको के हो त आधारमा बनेको हुन्छ है। यसरी बासेल टूलाई हामीले माइक्रो प्रुडेन्सियल भनेर भन्छौँ अनि बासेल थ्रीलाई म्याक्रो प्रुडेन्सियल अथवा बृहत विवेकशील पनि भनिन्छ। सूक्ष्म प्लस बृहत दुइटैलाई जोडेर बासेल थ्री भनेर बनेको हुन्छ। ल यो निष्कर्ष पढौँ। यो सिफीको full form systematically important financial institution है। एसआइबीको अर्थ सिस्टमेटिक इम्पोर्टेन्ट ब्याङ्क, डिएसआइबीको अर्थ डोमेस्टिक सिस्टमेटिक इम्पोर्टेन्ट ब्याङ्क। पुरै वित्तीय प्रणालीमा नै महत्त्वपूर्ण वित्तीय संस्था भनेको। जस्तो आजको डेटमा हामीसँग सबैभन्दा बढी पुँजी भएको ब्याङ्क ग्लोबल आइएमई भयो। ग्लोबल आइएमई डुब्यो भने के हुन्छ त? त्यसलाई डुब्न दिनु भएन। अतिरिक्त पुँजी अझै एडिसनल क्यापिटल राखेर भए पनि जोगाउनुपर्छ भनेर भन्न खोजेको है। किन यस्तो गर्ने त भन्दा ब्याङ्कहरूको अन्तर्ब्याङ्क कारोबार हुन्छ, एउटा ब्याङ्क डुब्यो भने अर्को ब्याङ्कलाई पनि असर गर्छ, त्यसको चक्रिय प्रभाव आउँछ। त्यसले यस्ता चक्रिय साइक्लिकल इफेक्टबाट जोगाउनको लागि के गर्ने, एसआइबी डिएसआइबी गरेर हाम्रो प्रणालीगत महत्त्वपूर्ण वित्तीय संस्था कुन हो भनेर पत्ता लगाउनुपर्छ भन्छ यसले। सिसिबी भनेको खास कस्तो भने क्यापिटल कन्जर्भेसन बफर भयो होइन, यसको यो चाहिँ घोकेर राख्ने। खासै यो सिसिबीको अर्थ के भने यो जोखिमको समयमा हुने जुन पुँजीको अभाव हुन्छ, त्यो अभावलाई सम्बोधन गर्न अनिवार्य रूपमा 2.5% राख्ने भनेर भनेको छ। यो चाहिँ नाफा भएको वा अर्थतन्त्र सहज भएको अवस्थामा कायम गर्ने र सङ्कट वा घाटाको समयमा चाहिँ प्रयोग गरेर न्यूनतम पुँजी कोष जुन हाम्रो 8.5% छ, त्यो 8.5भन्दा तल आउन नदिनको लागि राखिन्छ यो। CET1 भनेको कमन इक्विटी टायर 1 है। त्यो टायर 1 क्यापिटललाई हामीले दुई वर्गमा बाँड्यौँ नि, एउटा CET1, अर्को एडिसनल टायर 1 AT1 भनेर बाँड्यो। अब त्यसको क्यालकुलेसन गर्दा CET1मा के के पर्ने, एडिसनल टायर 1मा के के पर्ने, टायर 2मा के के पर्ने, त्यो पढ्नै बाँकी छ। अहिले त्यही शब्द चाहिँ घोकेर राख्नु पर्यो है। एडिसनल क्यापिटल कहाँबाट लिने अरे? ब्याङ्कसँग त्यत्रो पुँजी हुन्छ त? सेयर पुँजी मात्र पुँजी होइन नि, रिटेन अर्निङ पुँजी हो, सरप्लसमा भएको रिजर्भमा भएको पुँजी हो, प्रिमियममा जारी गरेको छ भने प्रिमियम पनि पुँजी हो, नेटवर्थ भन्छौँ नि हामी, हो त्यही नेटवर्थ हो। यो सबैको समस्या हो, काउन्टर साइक्लिकल र क्यापिटल कन्जर्भेसन बुझ्न गाह्रो छ। काउन्टर साइक्लिकलले के भन्छ भने हामीले गरिएका लगानी अनप्रोडक्टिभ सेक्टरमा बढी हुन्छन्, त्यस्ता अनप्रोडक्टिभ सेक्टरमा गरेका लगानी आर्थिक मन्दी आउँदाखेरि झन् बिग्रिँदै जान्छन्। त्यसैले गर्दा यो अर्थतन्त्रको चक्रिय प्रभाव जुन त्यो एउटा बिजनेस साइकल रिसेसनको टाइममा, मन्दीको टाइममा पुग्यो भने ब्याङ्कलाई झन् पुँजीको अभाव हुन्छ। हो त्यस्तो अभावमा ब्याङ्कलाई जोगाउनको लागि, त्यो चक्रबाट जोगाउनको लागि काउन्टर साइक्लिकल बफर राख्ने, क्रेडिट टु जिडिपी ग्याप निकाल्ने र जति धेरै क्रेडिट र जिडिपीमा खाडल ठुलो बन्दै गयो त्यति धेरै प्रणालीगत जोखिम आउँछ। त्यसबाट ब्याङ्कलाई जोगाउनको लागि अतिरिक्त पुँजी काउन्टर साइक्लिकल बफर राख्ने भनेर भन्छ। अर्को क्यापिटल कन्जर्भेसन बफर फेरि के हुन्छ भने अर्थतन्त्र सहज अवस्थामा भएको बेलामा ब्याङ्कहरूले ह्यापाजार्डली जस्तो पायो त्यस्तै धितो लिएर पनि लगानी गर्छन् र जब मन्दी आउँछ पुँजीको अभाव हुन्छ, कर्जा नोक्सानी व्यवस्था बढ्छ, पुँजीको टाइट हुन्छ, त्यस्तो अवस्थामा के हुन्छन्, ब्याङ्कहरू झन् सङ्कटमा पर्छन्। त्यसैले नाफा भएको समयमा हामीले पुँजी छुट्याएर राख्ने र सङ्कट आएको समयमा त्यही पुँजी प्रयोग गरेर कर्जा प्रवाह गर्न र पुँजीको 8.5%भन्दा तल आउन नदिनलाई हामीले प्रयोग गर्न सक्नुपर्छ भन्छ क्यापिटल कन्जर्भेसन बफर। पुँजीलाई नै जोगाउनको लागि अर्को पुँजी राखेको हो। नाम हेरौँ त, क्यापिटल कन्जर्भेसन भन्छ। यी दुइटैकै स्रोत फेरि के हो त? CET1 हो। ल आजलाई यति गरौँ, अब नेक्स्ट क्लासमा यसैदेखि एउटा कन्टिन्यू गर्छु।